जथाभावी छानबिन के संसद त्यति सस्तो भयो? संसदीय छानबिन भन्नलाई मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइती घरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो, होइन? अवैध काम गरेछ, उजुरी परेछ, फोन ट्याप गरेछ, मेसेज एभिडेन्स छ, पेपर ट्रेलमा केही चाहिँ कैफियत देखिन्छ। त्यस्तो भएन छानबिन गर्ने हो। बिहान उठ्नुभयो, आउनुभयो, माइती घरमा अलिकति जाम थियो, टाइम लाग्यो। त्यस्तो पत्ता लगाउनको लागि एउटा नर्मल रुटिन कुराको लागि छानबिन गर्ने हो। गम्भीर कुशासनका कुराहरूलाई पो हामीले छानबिन गर्ने। त्यसैले यहाँ न अर्थ मन्त्रालयको कुनै इन्भल्भमेन्ट छ, न कुनै प्रमाण छ, अनुमानको भरमा। अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाठो हुन खोज्ने व्यापारीहरू फसेका छन्। अब मुस्ताङको कुरा, मुस्ताङमा त झन् 649वटा गाडी आएका रहेछन्। हप्तौँ अगाडिदेखि एलसी खोलेर यो लामो यात्रा तय गर्दै नाकामा आइपुगे। डकुमेन्ट हेरेका छौँ, प्रज्ञापन पत्र, त्यहाँ अनुसार नै कर तिरिएको छ र सरासर पास भएको छ। र त्यहाँ पनि सबभन्दा धेरै गाडी अटो वान भन्ने ब्रान्डको चाहिँ जसको कर घटेको छ यसपालि पास गराइएको छ बजेट अगाडि 13 गते। केही चाहिँ उही बोर्डर लाइनमा हुने एक्सचेन्ज रेट अनुसार कहिले महँगो पनि हुन सक्ने, सस्तो पनि हुन सक्ने खालका केही गाडीहरू छन्। एकदमै महँगो गाडी जसमा कर बढ्दै थियो भन्ने अनुमान भएको भए पनि जम्मा 3टा गाडी आएको छ। कर बढ्दैछ भनेर थाहा पाएको भए पनि त्यो छुटाउने मान्छेले जम्मा 3टा गाडी लिएर आएको छ। त्यस्तो कर बढ्दैछ चाँडै पास गरौँ भनेर जेठ 13 गते पास भएको जम्मा 3टा गाडी छ। अरू 656 46वटा जति गाडी कि कर घट्दै थियो, जसलाई घाटा भयो, चाँडै पास गराउँदा घाटा भयो, 15 गतेपछि त कर घट्दै थियो, भनेपछि ठ्याक्कै उल्टो भएको छ। त्यसैले मान्य सांसदज्यूहरूले कुरै नबुझिकन एक दुईटा पत्रिकाले उछालेको भरमा यहाँ मलाई सोध्नु पनि छैन, अर्थ मन्त्रालयमा आएर तथ्य निरूपण गर्नु पनि छैन, पत्रिकाको हाउगुजीका पछाडि दौडेर सांसदको गरिमा र संसदको ओज घटाउने काम भएको छ।